नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू सामु आज विशेष 2077 सालको असोज महिनाको मासिक राशिफल लिएर आएको छु। दर्शकवृन्द, असोज महिना विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो बन्दैछ, के के कुरामा सकारात्मक पक्ष रहेको छ र के के कुरामा नकारात्मक पक्ष रहेको छ, तपाईको करियर, व्यवसाय, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि असोज महिना के कस्तो बन्नेछ, तपाईलाई ग्रहले के कतिको फलिफाप दिँदैछ, यो कुरामा सम्पूर्ण जानकारी तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु राशिफल मार्फत। त्यसैले दर्शकवृन्द, भिडियो सुरुदेखि अन्तिमसम्म आफ्नो राशिमा अवश्य हेरेर लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। दर्शकवृन्द, असोज महिनामा विशेष गरेर मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, तपाई कुन क्षेत्रमा हुनुहुन्छ र तपाईले कुन क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्दा राम्रो हुनेछ, नयाँ व्यवसाय वा नयाँ जागिर सुरु गर्न राम्रो छ कि छैन, यी सम्पूर्ण विस्तृत रूपमा मैले राशिफल प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व असोज महिनामा ग्रह गोचर भन्नाले अहिलेको प्रेजेन्ट समयमा ग्रह गोचरको अवस्था के कस्तो रहेको छ, किनभने त्यही ग्रह गोचर अनुसार नै हामीले राशि तय गरेका हुन्छौँ। त्यसैले ग्रह गोचरको अवस्था जानकारी लिइहालौँ। दर्शकवृन्द, असोज महिनामा सूर्यदेव, ग्रहहरूको राजा सूर्यदेव कन्या राशिमा हुनुहुन्छ र त्यस्तै मंगलदेव जुन चाहिँ सेनापति ग्रह हो, त्यो मंगलदेव मंगल ग्रह मीन राशिमा रहिरहेको अवस्था छ। बुध ग्रह भन्नाले तपाईको बुद्धिसँग सम्बन्धित रहन्छ। बुध ग्रह असोज महिनाको 4 गतेसम्म कन्या राशिमा र 4 गतेपछि तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। त्यस्तै तपाईको प्रेम वैवाहिक जीवनलाई सफलतातिर ढकेल्नका लागि शुक्र ग्रहको भूमिका महत्त्वपूर्ण हुन्छ। शुक्र ग्रह असोज महिनामा असोज 10 गतेसम्म कर्कट राशिमा र असोज 10 गते पछिका दिनहरू चाहिँ सिंह राशिमा प्रवेश गर्नुहुनेछ र सिंह राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नुहुनेछ। त्यस्तै हाम्रो देवगुरु बृहस्पतिदेव असोज महिनामा धनु राशिमा हुनुहुन्छ र कर्मफलदाता शनिदेव असोज महिनामा धनु राशिमै हुनुहुन्छ र राहु र केतुको पोजिसनको कुरा गर्दा असोज महिनाको 25 गतेसम्म राहु मिथुन राशिमा र 25 गतेपछि राहुले राशि परिवर्तन गर्ने हुँदा राहुले मिथुनबाट वृष राशिमा राशि परिवर्तन गर्दै केतु ग्रह असोज 25 गतेसम्म धनु राशिमा र केतुले पनि सँगै राहुसँगै राशि परिवर्तन गर्ने हुँदा धनु राशिलाई छोडेर केतु ग्रहले वृश्चिक राशिमा आउने अवस्था छ र यिनै ग्रह गोचरको माध्यमबाट हामीले असोज महिनाको मासिक राशिफल तय गरिसकेका छौँ। दर्शकवृन्द, यो असोज महिना मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि के कस्तो छ, के कतिको फलिफाप बन्दैछ र तपाईले के गर्दा चाहिँ असोज महिना राम्रो बित्नेछ, यो सम्पूर्ण राशिफल अबको पालोमा। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ, आउनुस् ग्रहहरूको चर्चा गरौँ। असोज महिनामा सूर्य ग्रह तपाईको राशिबाट छैटौँ घरमा रहेर रिपुनाश सुखम भनिरहेको छ, अर्थात् शत्रु नाश हुने र सुख प्राप्ति हुने भन्ने सङ्केत गरिरहेको हुँदा सूर्यको प्रभाव तपाईका लागि राम्रो रहेको छ। शत्रुबाट केही झमेलाहरू खेप्दै हुनुहुन्छ भने तपाईको शत्रु पराजित हुने महिना पनि रहेको छ। काम कार्यमा कुशल रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ। कार्य सिद्धिको योग पनि रहेको छ। गरेका आँटेका हाँकेका ताकेका कामहरू सबै पुरा हुन सक्ने महिना पनि रहेको छ। सुख प्राप्ति गर्न सक्नुहुनेछ। तपाई कुनै ब्लड सम्बन्धी समस्या, टाउको दुख्ने यी समस्यामा हुनुहुन्थ्यो भने तपाईको यो समस्याबाट छुटकारा मिल्न सक्ने महिना रहेको छ। र तपाई सरकारी जन्य काम गर्नुहुन्छ अथवा गणित सम्बन्धी काम गर्नुहुन्छ, डाक्टर सम्बन्धी काम गर्नुहुन्छ, अनुसन्धान इन्जिनियर सम्बन्धी काम गर्नुहुन्छ भने सूर्यको क्षेत्र भएकाले ती क्षेत्रमा सफलता पाउन सक्ने महिना रहेको छ। र यो महिना तपाईका लागि प्रतिष्ठित व्यक्तिसँग सामिप्यता साथ सहयोग मिल्नाले काम कार्य राम्रो नै रहनेछ। पिताको साथ सहयोग पाउन सक्ने महिना रहेको छ सूर्यको गोचर अनुसार। अब मंगलको गोचर हेरौँ। मंगल भने तपाईको राशिबाट 12औं घरमा रहेको छ। 12औं घर राम्रो होइन। यसले के भन्दैछ भने रोग शोकम भनिरहेको छ। तपाईलाई केही हेल्थमा हानि गर्न सक्छ कि भन्ने कुरा पनि गरिरहेको छ। विशेष तपाईँले अत्यधिक खर्चहरूमा भने ध्यान दिनुपर्ने हुन्छ। यात्रामा केही कठिनाइहरू भने हुन सक्छ, त्यो कुरामा पनि ध्यान दिनुहोस्। तपाईँ IT, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम गर्नुहुन्छ भने यो मङ्गलको क्षेत्र हो, त्यो क्षेत्रमा भने त्यति सफलता भने पाउन गाह्रो छ, सङ्घर्षपूर्ण बन्न सक्छ। अब बुधको गोचर हेर्दा यो महिना 4 गतेसम्म छैटौँ भावमा अलाभ स्थिति र 4 गतेपछि बुध सातौँ घरमा पीडा भयम भनिरहेको छ। यो महिनाभरि बुधको गोचर चाहिँ राम्रो छैन। बुधको क्षेत्र के हो भन्दा अर्थ, वकिल, कानुन, सम्पादन, शिक्षा, प्रकाशक यी क्षेत्रहरू बुधको मानिन्छ। त्यसैले तपाईँले यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ विशेष ख्याल गर्नुपर्नेछ। तपाईँको बोलीले गर्दा अरूलाई केही नराम्रो हुन्छ कि र मनमा यसै डर त्रास पनि हुन्छ कि, यी कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब शुक्रको गोचर हेरौँ। यो महिनामा तपाईँको 10 गतेसम्म चौथो भावमा रहेर धन आगमन भनिरहेको छ र 10 गतेपछि पाँचौँ घरमा रहेर सुखपुत्र लाभ भनिरहेको छ। यो महिनाभरि शुक्रको गोचर भने राम्रो भयो। 10 गतेसम्म भोगविलासमा सामान्य खर्च भए तापनि धन आगमन पनि हुनेछ, वाहन सुख मिल्नेछ, प्रेम सम्बन्ध राम्रो रहनेछ, शिक्षा क्षेत्र राम्रै रहनेछ शुक्रको प्रभावले। र 10 गते पछिको कुरामा भन्दा सुखपुत्र लाभ बनिरहेको छ, सन्तान प्राप्तिको योग पनि बनिरहेको छ। सन्तानको लागि चाहना गरिराख्नु भएको छ भने राम्रो हुन सक्छ। प्रेम वैवाहिक जीवन राम्रो बन्न सक्छ, साथ सहयोग पाउन सक्नुहुनेछ र शिक्षा क्षेत्रमा पनि क्रिएटिभ कुरामा तपाईँ अगाडि बढ्न सक्ने महिना रहेको छ। शुक्रको प्रभाव भने तपाईँको लागि राम्रो देखिन्छ। अब यो महिना तपाईँले अझ राम्रो बनाउनका लागि यो महिना शुभ अङ्क 2, शुभ रङ क्रिम पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव हनुमानको पूजा आराधना गर्नुहोस् र महिनाको सुरुवात गर्नुहोस्। ओम हम हनुमते नमः यो मन्त्रलाई कहिलेकाहीँ जप्ने गर्नुहोस्। तपाईँको यो महिना राम्रो बित्न सक्नेछ। राम्रो बितोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुनेहरूका लागि असोज महिना के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। अब वृष राशिका लागि तपाईँको राशिबाट सूर्यको गोचर हेर्दा पाँचौँ भावमा रहेर दैन्य अर्थनाश भनिरहेको छ। यसले सूर्यको गोचर भने त्यति राम्रो देखिएन। यसले के गर्छ भने तपाईँको मानसिक शक्तिमा केही कमीको महसुस गराउने, मानसिक अस्थिरता बढाउने, शारीरिकमा पनि केही पीडा दिन सक्ने, धन हानि गराउन सक्ने, सन्तान स्वास्थ्यमा बाधा आउन सक्ने हुँदा सन्तानको कारण केही झमेलामा फस्नुपर्ने, सरकारी कामकाजको क्षेत्र गर्नुहुन्छ भने केही चिन्तित बन्नुपर्ने अवस्था देखिन्छ। सूर्यको क्षेत्र सरकारी कामकाज, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर यी क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति मेहनत गर्नुपर्छ है भनेर सङ्केत गरिरहेको छ। त्यसैले सूर्यको गोचर राम्रो छैन। अब मङ्गलको गोचरको प्रभाव हेर्दा तपाईँको राशिबाट 11औँ भावमा छ। अब 11औँ भाव मङ्गलका लागि एकदम राम्रो मानिन्छ। यसले के भनिरहेको छ भने लाभ सुखम भनिरहेको छ। अब यो महिना सूर्य नराम्रो भयो भने तपाईँको लागि मङ्गल राम्रो भयो। मङ्गलले आर्थिक आगमन चाहिँ भइरहेको छ है भन्ने सङ्केत गरिरहेको छ। चाहे जुनसुकै क्षेत्रबाट होस् धन प्राप्ति बन्न सक्छ, आर्थिक इन्कम केही वृद्धि हुन सक्छ र कार्यतिर पनि तपाईँ मेहनत गर्नुहुन्छ भने सफलता पाउन सकिन्छ। तर मङ्गलको क्षेत्र तपाईँको खेलकुद, सहचर, भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक, व्यापार, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा यी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने यो मङ्गलको क्षेत्र हो। अब यसमा भने तपाईँले सफलता पाउन सक्नुहुन्छ। तपाईँ यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने मङ्गलको गोचर राम्रो छ। अब बुधको गोचर हेर्दा तपाईँको 4 गतेसम्म, असोजको 4 गतेसम्म पाँचौँ घरमा रहेर रुख भयम शोकम छ भनिरहेको छ। 4 गतेपछि बुध छैटौँ भावमा रहेर अलाभ स्थिति बनिरहेको छ। यसले गर्दा समग्र महिना बुधको गोचर भने तपाईँको लागि राम्रो छैन। यसले अलिकति तनाव दिन सक्छ, कार्यमा योजनाहरू असफल बनाउन सक्छ र तपाईँ बोलीको क्षेत्र, वाणीको क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, लेखन क्षेत्रमा हुनुहुन्छ, अकाउन्ट क्षेत्रमा हुनुहुन्छ, म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने चाहिँ अलिकति सङ्घर्ष गराउँछ भनिरहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। अब शुक्रको गोचर हेरौँ। तपाईँका लागि असोज महिनाको 10 गतेसम्म शुक्र तेस्रो भावमा रहेर सुख अर्थलाभ बनिरहेको छ र असोजको 10 गतेपछि शुक्र चौथो भावमा रहेर धन आगमन बनिरहेको छ। यो समग्र महिना शुक्रको गोचर भने राम्रो देखिन्छ। तेस्रो भावमा शुक्र रहँदै गर्दा तपाईँको साथीभाइ, इष्टमित्र, छरछिमेकबाट केही साथ पाउन सक्ने समय पनि बन्न सक्छ। दाजुभाइ बहिनीबाट राम्रो साथ सहयोग पाउन सक्ने देखिन्छ। धर्मप्रतिको रुचि बढ्नेछ। आध्यात्मिक जीवन केही राम्रो बन्न सक्छ र 10 गतेपछि धन आगमन धन प्राप्तिको योग पनि बनिरहेको छ र सामान्य भोग विलास पनि अगाडि बढ्न सक्नेछ र वाहन सुख मिल्नेछ। प्रेम र दाम्पत्य जीवनका सम्बन्धहरूमा सुधारको महसुस गर्नुहुनेछ र मेहनत गर्दै शिक्षा क्षेत्र पनि राम्रो नै रहनेछ। शुक्रको गोचर भने तपाईका लागि राम्रो रहेको छ। यो महिना राम्रो बनाउन वृष राशि हुने महानुभावहरूले शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव माता पार्वतीको मन्त्र ओम उमा देव्यै नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस् र प्रत्येक दिन यो उमा देव्यै नमः यो मन्त्र पनि जप गर्नुहुन्छ भने तपाईलाई यो महिना समग्र महिना राम्रो बन्न सक्छ। यो महिना राम्रो बितोस्, शुभकामना।
जैमिनाय मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। अब तपाईको राशिबाट सूर्यको गोचर हेरौँ। समग्र महिना सूर्य एउटै राशिमा रहने र यो महिना तपाईको राशिबाट चतुर्थ भावमा सूर्य रहनेछ र सूर्यले के फल दिइरहेको छ भने माननाश रोग भयम भनेर फल दिइरहेको छ। अब यसले के भनिरहेको छ भन्दा तपाईको मान सम्मानमा आँच आउने केही काम अन्जानवश भए पनि हुन्छ कि भन्ने सङ्केत गरिरहेको छ। यो कुरामा तपाईले विशेष ख्याल गर्नुपर्नेछ। मानसिक अस्थिरता थोरै बढ्न सक्छ, शारीरिक कष्टहरू बढ्न सक्छ र चारौँ घर भनेको तपाईको घरायसी सम्बन्ध, घरायसी मामिलाको कुरा हो। घरायसी समस्याहरू केही बढ्न सक्छ कि यसले तपाईको सुखमा केही कमी ल्याउन सक्छ कि, किनभने चारौँ घर भनेको सुखेश पनि हो, सुख पनि हो। सुखमा केही कमी गराउन सक्छ, जग्गा जमिनका कार्यहरू विवाद बढ्न सक्ने, यी कुरामा भने तपाईले विशेष ध्यान दिनुपर्नेछ। अब सूर्यको क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ, सरकारी, अर्थ, खगोल, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो महिना त्यति फलदायी छैन भनेर सङ्केत गरिरहेको छ। त्यसैले अलिकति मेहनत गरेर अगाडि बढ्नु पर्यो। अब मङ्गलको गोचर हेरौँ। यो महिना तपाईँको मङ्गल दशौँ भावमा रहेर रोग शोकम सुख शोकम भनिरहेको छ। कर्मक्षेत्रमा केही राम्रो हुने भए तापनि केही शोकहानि पनि हुन सक्छ। त्यसैले मेहनतका साथ अगाडि बढ्नुपर्छ। मङ्गलको क्षेत्र तपाईँको सजर, भूगर्भ, खनिज, रसायन, हार्डवेयर सम्बन्धी कार्य गर्नुहुन्छ भने चाहिँ अलिकति मेहनतका साथ अगाडि बढ्दा केही राम्रो हुन्छ कि भन्ने सङ्केत पनि गरिरहेको छ। अब तपाईँको बुधको गोचर हेरौँ। यो महिना असोज महिनामा बुध 4 गतेसम्म तपाईँको चौथो भावमा रहेर धनसुतादि लाभ भनिरहेको छ र 4 गतेपछि पाँचौँ भावमा रहेर रोग भयम शोकम छ भनिरहेको छ। त्यसैले 4 गतेसम्मको समय भने केही राम्रो होला। वाणीको क्षेत्र, सम्पादनको क्षेत्र, लेखन कलाकारिता क्षेत्र यी क्षेत्रमा। तर 4 गतेपछि भने बुधले पनि साथ दिँदैन। त्यसैले वाणीमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कार्यमा अलिकति अगाडि जागरुक भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अब शुक्रको गोचर हेरौँ। तपाईँको असोज महिनामा शुक्र 10 गतेसम्म दोस्रो भावमा रहेर सुखम धन प्राप्ति भनिरहेको छ भने 10 गतेपछि तेस्रो भावमा रहेर सुख अर्थलाभ भनिरहेको छ। यसरी अब समग्र महिनामा शुक्रको गोचर भने तपाईँका लागि राम्रो रहेको छ। अब शुक्रले के गर्छ 10 गतेसम्म भन्दा धन सुख धन प्राप्तिको योग पनि बनाइरहेको छ, शत्रु नाश गराउने योग पनि बनाइरहेको छ, विद्यामा केही रुचि जागरुक पनि बढाउने पनि भनिरहेको छ। तेस्रो 10 गतेदेखि तेस्रो भावमा हुँदै गर्दा सुख अर्थलाभ, मित्र सुख मिल्न सक्छ, साथीभाइबाट साथ सहयोग पाउनुहुनेछ, शत्रु पराजित हुनेछन् र दाजुभाइ बहिनीबाट पनि साथ सहयोग पाउन सक्ने, धर्मप्रति रुचि बढ्न सक्ने र शिक्षा क्षेत्रमा पनि रुचि बढ्न सक्ने महिना रहेको छ। शुक्रको गोचर भने चाहिँ राम्रो छ तपाईँको लागि। अब यो महिना राम्रो बनाउन तपाईँले के गर्नुहोस्, मिथुन राशि हुनेहरूले शुभ अङ्क 3, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। अब चित्रगुप्ताय नमः यो मन्त्रलाई जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको दिन राम्रो बन्न सकोस्, महिना समग्र महिना राम्रो बन्न सकोस्। शुभकामना।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि अब सूर्यको गोचर हेरौँ। सूर्य तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। तेस्रो भावमा सूर्य रहनु राम्रो। यसले के भनिरहेको छ भने सुखश्री प्राप्ति भनिरहेको छ। यसले गर्दा तपाईँको स्वास्थ्यमा केही समस्याहरू थिए भने सुधार आउन सक्नेछन् र ठुला व्यक्तिसँगको सङ्गत बढ्नेछ, राम्रो साथीसँग सङ्गत बढ्नेछ र सन्तान सुख मिल्नेछ, शत्रु हुनेछन्, धन प्रतिष्ठामा वृद्धि हुनेछ, उच्च पद प्राप्ति पनि हुन सक्छ, पदोन्नतिको योग पनि बनाइरहेको छ, धन लाभ हुन सक्छ र पितासँगको सम्बन्ध मेलमिलापूर्ण वातावरणमा बन्न सक्नेछ। यसरी सूर्यले राम्रो फल दिइरहेको छ। सूर्यको क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँ सरकारी कामकाज गर्नुहुन्छ, खगोल सम्बन्धी काम गर्नुहुन्छ, सैनिक डाक्टर सम्बन्धी काम गर्नुहुन्छ, अनुसन्धान इन्जिनियर, ज्योतिष गणित सम्बन्धी काम गर्नुहुन्छ भने यो सूर्यको क्षेत्र हो। र धातुजन्य तामा आदिको बिजनेस गर्नुहुन्छ भने पनि तपाईँको यो सूर्यको क्षेत्र हो। यी क्षेत्रमा भने तपाईँले व्यापार, आफ्नो काम, करियर राम्रो बनाउन सक्ने महिना रहेको छ। अब तपाईँको मङ्गलको गोचर हेरौँ। मङ्गल नौ भावमा रहेर रुख भयम सुखम छ भनिरहेको छ। मङ्गलको गोचर तपाईँको दृष्टिको ल्याउँदा सन्तान पक्षलाई केही राम्रो हुन सक्ने भए तापनि केही रुख भयम सुखम छ भय पनि गराउन सक्छ। त्यसैले धेरै मेहनत अगाडि गर्नुपर्नेछ। मांसपेशीमा केही समस्या हुन्छ कि भनेर गरिरहेछ। मांसपेशी मांसल सम्बन्धी समस्या आउला, यो कुरामा ध्यान दिनुहोस्। र धर्म विरुद्धको आचरण भने तपाईँले कदापि नगर्नुहोस्। धर्मप्रति आस्था राखेर अगाडि बढ्नुहोस्। तपाईँको मङ्गलको गोचर प्रभाव राम्रो नै रहनेछ। मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक, हार्डवेयर, ढुङ्गा माटो सम्बन्धी बिजनेस, व्यापार, व्यवसाय, काम, करियर गर्नुहुन्छ भने केही राम्रो पनि हुन सक्छ। अब तपाईँलाई बुध तेस्रो भावमा रहेर शत्रुत्व भयम भनिरहेको छ 4 गतेसम्मका लागि। यसले गर्दा शत्रुबाट केही भय हुन्छ कि भनिरहेको छ बुधको कारणले। अब तपाईँले सबैसँग कुरा गर्दा वाणीमा संयमता अपनाउनु पर्यो र डर साहस केही आउन सक्छ, अलिकति जोस जाँगरका साथ अगाडि बढ्नु पर्यो, यी कुरामा ध्यान दिनुहोला। 4 गते पछिको समय बुध चौथो भावमा रहेर धनसुतादि लाभ भनिरहेको छ। 4 गते पछि उता समग्र महिना भने बुधको प्रभाव राम्रो छ। तपाईँ सम्पादनको कार्य गर्नुहुन्छ, प्रवक्ता, प्रकाशक, प्रबन्धक, म्यानेजमेन्ट, अकाउन्ट यी क्षेत्रमा हुनुहुन्छ। व्यापार व्यवसायमा कस्मेटिक, फाइनेन्स सम्बन्धी, सेयर मार्केट सम्बन्धी हुनुहुन्छ भने तपाईँलाई केही लाभ मिल्न सक्ने देखिन्छ यो बुधको कारण है। अब शुक्रको गोचर हेरौँ। शुक्र प्रथम भावमा रहेर सुखम शत्रुनाश भनिरहेको छ 10 गतेसम्म र 10 गतेपछि शुक्र दोस्रो भावमा रहेर सुखम धन प्राप्ति भनिरहेको छ। यो समग्र महिना शुक्रको गोचर भने राम्रो देखिन्छ। त्यसैले तपाईँका लागि यो शुक्रको गोचरले गर्दा धनप्राप्ति, शत्रुनाश हुने, सन्तान सुख मिल्न सक्ने, सन्तानबाट खुसी मिल्न सक्ने, विद्यामा केही सफलता मिल्न सक्ने, व्यापार व्यवसायमा वृद्धि हुन सक्ने, भोगविलास केही कुरामा मन जान सक्ने देखिन्छ भने समग्र महिना शुक्रको गोचर राम्रो रहेको छ। अब कर्कट राशि हुने महानुभावहरूले यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि सूर्यको गोचर हेर्दा दोस्रो भावमा सूर्य रहेको छ। यसले आर्थिक हानि नोक्सानी गराउन सक्छ, हानि भयो भनिरहेको छ। यो कुरामा तपाईँले ध्यान दिनु पर्यो। अब तपाईँको नराम्रो मान्छेको सङ्गत बन्न सक्छ, नराम्रो स्वभावमा वृद्धि हुन सक्छ, व्यापार व्यवसायमा केही हानि नोक्सानी गराउन सक्छ र तपाईँको शिर पीडा, टाउको सम्बन्धी केही स्वास्थ्यमा पनि समस्या आउन सक्छ। यी कुरामा भने तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने महिना रहेको छ। अब तपाईँ सूर्यको क्षेत्र सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि यो महिना त्यति राम्रो देखिएन। धातुजन्य, तामा, खाद्यान्न, होटल सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी बिजनेस गर्नुहुन्छ भने पनि त्यति राम्रो देखिएन। त्यसैले यो महिना यी क्षेत्रमा भने अलिक मेहनत गरेर अगाडि बढ्नु पर्यो। अब तपाईँको मङ्गलको गोचर हेर्दा मङ्गल आठौँ भावमा रहेर भय पाप बुद्धि भनिरहेको छ। अब मङ्गलको गोचर पनि राम्रो छैन। आठौँ भाव भनेको तपाईँको कष्टको स्थान हो। त्यसैले गर्दा कष्ट पीडाहरू आउन सक्छन्, बुद्धि चाहिँ तपाईँको पापतिर जान सक्छ। यसैले गर्दा मनमा भय त्रास बढाउन सक्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोस्। मङ्गलले केही यात्रा गराउन सक्छ तर दुर्घटना, अब तपाईँको कठिनाइपूर्ण यात्राहरू गराउन सक्छ। त्यसैले यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। अब तपाईँको बुधको गोचर हेर्दा बुधले के भनिरहेको छ भने 4 गतेसम्म धनलाभ सुखम भनिरहेको छ। अब यसले के गर्छ, धनलाभमा सहयोग गर्नेछ। बोलीको प्रभावले कामहरू बनाउन सक्ने देखिन्छ। बोलीमा तपाईँले ध्यान दिनुभएमा बोलीको कारणले तपाईँको कामहरू बन्न सक्नेछ। शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी काम गर्नुहुन्छ र कस्मेटिक, फाइनेन्स सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि तपाईँको लागि यो बुधको गोचर प्रभावले भने राम्रो रहेको छ। कहिलेसम्म भन्दा 4 गतेसम्म। अब 4 गतेपछि भने बुध फेरि नराम्रो बन्दैछ। बुध तेस्रो भावमा आउँदा तपाईँले यिनै कुरामा बोलीमा संयमता अपनाउनु पर्ने हुन्छ र मेहनत गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अब शुक्रको गोचर हेर्दा तपाईँको राशिबाट 12औं भावमा रहेको छ, धनादि लाभ भनिरहेको छ र 10 गतेपछि भने तपाईँको शुक्र प्रथम भावमा रहने हुँदा सुख शत्रुनाश भनिरहेको छ। यी दुवै तरिकाले तपाईँको शुक्रको गोचर भने महिनाभरि राम्रो भयो। अब शुक्रको क्षेत्र के के हो भन्दा तपाईँको ट्राभल, टुरिज्म, कस्मेटिक, अर्को भयो तपाईँको अनलाइन सम्बन्धी कार्य, लेखन, साहित्य, कला, मनोरञ्जन, यी क्षेत्रमा तपाईँ कार्य गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही राम्रो हुन्छ भनिरहेको छ शुक्रले गर्दा। अब यो महिनाभरि राम्रो बनाउन तपाईँका लागि आफ्नो प्रेम सम्बन्धमा पनि राम्रै हुने देखिन्छ, शिक्षार्जन पनि राम्रै हुने देखिन्छ। शुक्रको प्रभावले गर्दा यो महिना राम्रो बनाउन शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी महालक्ष्मी नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बित्न सक्छ, राम्रो हुन सक्छ। मेहनतका साथ अगाडि बढ्नुहोस्, राम्रो बितोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशिका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। 2077 सालको असोज महिना तपाईँको सूर्यको गोचर हेर्दा तपाईँको राशिमै रहेको छ, लग्नमै रहेको छ कन्या राशिमा। यसले स्थाननाश पन्था भनिरहेको छ। यसको अर्थ धननाश हुन सक्छ, मान सम्मानमा केही आँच आउने कामहरू गल्तीवश पनि हुन सक्छन्, केही थकानको महसुस गराउनेछ सूर्यले र पेट सम्बन्धी केही ब्लड सम्बन्धी समस्याहरू पनि ल्याउन सक्छ। यी कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। परिवारबाट केही टाढा गराउन सक्ने योग पनि बनाइरहेको छ। कार्यमा ढिला सुस्ती बाधा अवजसहरू आउन सक्छन्। सरकारी काम गर्नुहुन्छ, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँले केही मेहनत गरेर अगाडि बढ्नु पर्यो। सूर्यको गोचर त्यति राम्रो छैन। अब मङ्गलको गोचर हेर्दा तपाईँको राशिबाट मङ्गल सातौँ भावमा रहेर कार्यनाश धननाश बनिरहेको छ। सातौँ भाव भनेको बिजनेस व्यवसायको घर पनि हो। तपाईँ बिजनेस व्यवसाय मङ्गलको क्षेत्रमा गर्दै हुनुहुन्छ, खेलकुद, सरदर, भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक, हार्डवेयर, ढुङ्गा, माटो, बालुवा सम्बन्धी काम गर्नुहुन्छ भने चाहिँ यो महिना अलिकति राम्रो देखिएन। त्यसैले बिजनेसमा विशेष ध्यान दिएर बढ्नु पर्यो। सम्बन्धमा पनि यसले वैवाहिक जीवनमा पनि केही असर गर्न सक्छ, त्यसैले समझदारीमा बढ्नु पर्यो। अब तपाईँको बुधको गोचर प्रभाव हेरौँ। असोज 4 गतेसम्म बुध बन्धन भयम भनिरहेको छ प्रथम भावमा रहेर। असोज 4 गतेपछि बुध दोस्रो भावमा धनलाभ सुखम भनिरहेको छ। 4 गतेसम्म बुधको प्रभाव राम्रो छैन। बोलीमा विशेष संयमता अपनाउनुहोला। र तपाईँ बुधको क्षेत्र कानुन, सम्पादन, शिक्षा, प्रवक्ता, प्रकाशक यी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति मेहनत गर्नुहोस् 4 गतेसम्म। 4 गतेपछि भने त्यही क्षेत्रमा तपाईँका लागि राम्रो रहेको छ बुधले गर्दा। अब शुक्रको गोचर हेरौँ तपाईँका लागि यो महिना शुक्र 10 गतेसम्म 11औँ भावमा रहेर धन आगमन बनिरहेको छ। दुःख चाहिँ केही हुन्छ भनिरहेको छ, तर धन आगमन चाहिँ हुन्छ अरे। 10 गते पछि चाहिँ शुक्र 12औँ भावमा रहेर धनादि लाभ भनिरहेको छ। त्यसले गर्दा समग्र महिना शुक्रको गोचर भने राम्रै राम्रै देखिन्छ, त्यस्तो नराम्रो छैन। प्रेम सम्बन्ध राम्रो हुनेछ, कार्यमा सफलताका लागि अगाडि बढ्नुहुनेछ, प्रेमालाप हुन सक्छ, वैवाहिक जीवनमा यसले सपोर्ट नै गर्नेछ, शिक्षा क्षेत्रमा पनि यसले सपोर्ट नै गर्नेछ। त्यसैले शुक्रको गोचर तपाईँका लागि त्यति राम्रो छैन, राम्रो नै देखिन्छ। अब यो महिना राम्रो बनाउन कन्या राशि हुने महानुभावहरूले शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव शिव मन्त्र ओम नमः शिवाय यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशि हुने महानुभावहरूका लागि तपाईँको सूर्यको गोचर हेरौँ। सूर्य 12औँ भावमा रहेको छ। सूर्य कन्या राशिमा हुँदै गर्दा तपाईँको राशिबाट 12औँ भावमा भयो, त्यसैले द्रव्यनाश पीडा भनिरहेको छ। अब तपाईँले विशेष गरेर अत्यधिक खर्चमा पनि ध्यान दिनुपर्नेछ। कार्यपदमा केही हानि नोक्सानी हुन सक्छ भनिरहेको छ। काम गर्दा विशेष ख्याल गर्नुपर्यो र ज्वरो, पेट विकार सम्बन्धी समस्याहरू स्वास्थ्यमा ल्याउन सक्छ सूर्यले भनिरहेको छ। यो कुरामा पनि ख्याल गर्नुपर्यो र टाढाको यात्रा केही कठिनाइपूर्ण यात्राहरू बनाउन सक्छ भनिएको छ। यो कुरामा पनि ख्याल गर्नु पर्यो। सूर्यको क्षेत्र भनेको सरकारी अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित यी क्षेत्रमा तपाईँ आबद्ध हुनुहुन्छ। धातुजन्य पदार्थको व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि तपाईँले केही मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। यो सूर्यको गोचर त्यति राम्रो नहुँदा। अब मङ्गलको गोचर हेरौँ। मङ्गलको गोचर तपाईँको राशिबाट छैटौँ भावमा रहेको छ। यसले के भनिरहेको छ भने सुखार्थ लाभ भनिरहेको छ। छैटौँ घरमा मङ्गल हुनु एकदम राम्रो मानिन्छ। यसले शत्रु पराजित हुनेछन् र ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। धन प्राप्तिको योग बनाइरहेको छ। शत्रु विजय हुनेछ, शत्रुमाथि विजय हासिल हुनेछ र स्वास्थ्यमा पनि यसले केही सुधार आउँछ भनिरहेको छ। अब ब्लड सम्बन्धी समस्या मङ्गलको क्षेत्र हो। मांसपेशी सम्बन्धी समस्या मङ्गलको क्षेत्र हो। मांसलमा समस्या छ, ब्लड सम्बन्धी समस्या थियो भने यसमा भने सुधार आउन सक्छ। अब बुधको गोचर हेरौँ। तपाईँको राशिबाट 12औं भावमा रहेर शोकम धननाश बनिरहेको छ 4 गतेसम्म। 4 गतेसम्म भने तपाईँको लागि बुध गोचर राम्रो छैन। 4 गतेपछि पनि प्रथम भावमा रहेर बन्धन भयम भनिरहेको छ। यो पनि त्यति राम्रो भएन तपाईँका लागि। यो समग्र महिना बुधको गोचर पनि त्यति राम्रो देखिँदैन। अब तपाईँ बोलीको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सम्पादन, लेखन यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ, प्रकाशक, प्रबन्धक, शैक्षिक, म्यानेजमेन्ट, अकाउन्ट र व्यापारमा कस्मेटिक, फाइनेन्स सम्बन्धी काम गर्नुहुन्छ भने चाहिँ त्यति राम्रो देखिएन यो महिनाभरिलाई। त्यसैले यी क्षेत्रमा भने अलिकति मेहनतका साथ अगाडि बढ्नु पर्यो। अब शुक्रको गोचर हेर्दा तपाईँको दशौं भावमा रहेको छ। 10 गतेसम्म धर्मलाभ सुखम भनिरहेको छ। 10 गतेपछि शुक्र 11औं भावमा रहने हुँदा दुःख धन आगमन बनिरहेको छ। 10 गतेसम्म राम्रै छ, धर्मप्रति आस्था बढ्नेछ, मानसिक स्वास्थ्यमा केही सुधार आउन सक्नेछ, कामकाजमा केही सफलता पनि पाउन सक्नुहुनेछ। तर 10 गतेपछि केही दुःख भने हुन्छ, तर धन चाहिँ आगमन हुन्छ है भनिरहेको छ। दुःख गरे बापत सफलता मिल्ने हो र प्रेम जीवन र वैवाहिक जीवनका कुरामा पनि तपाईँका लागि यो समग्र महिना शुक्रको गोचर राम्रो नै देखिन्छ। शिक्षा आर्जन गर्नेहरूका लागि पनि मेहनतका साथ अगाडि बढ्नुहोस्, राम्रो नै हुन सक्छ। यो महिना तुला राशि हुने महानुभावहरूले के गर्नु पर्यो भन्दा शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव सरस्वती, ओम सरस्वती नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। यो असोज महिना वृश्चिक राशिबाट तपाईको सूर्यदेव 11औं घरमा रहेर वित्त लाभ बनिरहेको छ। सूर्यको गोचर राम्रो छ। यो महिना काम कार्यमा सफलता मिल्न सक्ने, हाँके ताकेका आँटेका चिताएका कामहरू पुरा हुन सक्ने महिना हो। सूर्यको गोचर अनुसार आध्यात्मिक सुख पनि मिल्न सक्छ, सात्विकपनमा वृद्धि हुनेछ, सरकारी कामकाजको क्षेत्रमा सफलता मिल्न सक्छ र आय आर्जनमा वृद्धि हुनेछ। किनभने 11औं भाव त इन्कमको हाउस पनि हो, त्यसैले गर्दा इन्कम बढ्नेछ। काम कार्यमा पदोन्नतिको योग पनि बनाइरहेको छ। अब मङ्गल कार्यमा संलग्न हुने अवसर पनि जुट्नेछ। यसले पद प्रतिष्ठामा वृद्धि गराउनेछ र पिताको साथ सहयोग मिल्नेछ। यो महिना सूर्यको गोचर तपाईका लागि लाभदायक साबित हुन सक्छ। खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित यी क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि सफलता मिल्न सक्ने महिना पनि हो। अब मङ्गलको गोचर हेरौँ। तपाईको मङ्गलको गोचर यो महिना राशिबाट पाँचौँ भावमा रहेको छ र रोगभयम धननाश बनिरहेको छ। अब धननाशतिर चाहिँ यसले अलिकति खर्चमा पनि ध्यान दिनुपर्छ कि भनेर सङ्केत गरिरहेको छ। पाप कर्म केही मन पनि जान सक्छ कि भनिरहेको छ। यसले गर्दा मङ्गलको कारण विचारमा परिवर्तन आए तपाईँले सजग रहनुहोला। र मङ्गलको क्षेत्र विशेष गरेर भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक, ढुङ्गा, हाट, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ भने चाहिँ अलिकति मेहनत ज्यादा गर्नुपर्छ भनेर सङ्केत गरिरहेको छ। बुधको गोचर हेरौँ। तपाईँका लागि बुधको गोचर 4 गतेसम्म 11औं भावमा शुभ अर्थागमन भनिरहेको छ। अर्थ आगमन अर्थात् धन सम्पत्तिको आगमन हुन्छ भनिरहेको छ। 4 गतेपछि 12औं भावमा शोकम धननाश भनिरहेको छ। अब 4 गतेसम्म बुधको प्रभाव राम्रै हो। बोलीको कारण राम्रो कामहरू बन्न सक्छ। प्रकाशन, प्रबन्धक यी क्षेत्रमा राम्रो हुन सक्छ। तपाईँ अब सम्पादक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो हुन सक्छ बुधको कारण। तर 4 गतेपछि भने यी क्षेत्रमै तपाईलाई केही बाणीको कारणले गर्दाखेरि पछि पर्नुपर्ने अवस्था आउन सक्छ। शिक्षा क्षेत्रमा पनि मेहनत गर्नुपर्छ, यी कुरामा पनि विशेष ध्यान दिनुहोला। अब शुक्रको गोचर हेरौँ। तपाईँको राशिबाट 9औं भावमा सुखलाभ बनिरहेको छ। 10 गतेसम्म। 10 गतेपछि दशौं भावमा रहेर धर्मलाभ सुखम बनिरहेको छ। अब शुक्रको गोचर समग्र महिना राम्रो भयो। आध्यात्मिक जीवन राम्रो बनाउन सक्छ। यसले साथीभाइबाट लाभ मिल्न सक्छ। आर्थिक पनि लाभ मिल्न सक्छ। शिक्षा क्षेत्रमा पनि यसले सपोर्ट नै गर्नेछ, क्रिएटिभ क्षेत्रमा सपोर्ट गर्नेछ, मानसिक तनावमा कमी ल्याउनेछ। यसरी हेर्दा प्रेम र वैवाहिक जीवनका कुनामा पनि शुक्रको गोचर राम्रो हुँदा राम्रो दाम्पत्य जीवन हुन सक्छ। शुक्रको गोचर राम्रो रहेको छ। अब यो महिना समग्र महिना राम्रो बनाउन वृश्चिक राशि हुने महानुभावहरूका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी सिन्दुरे, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गम गणपतये नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूको लागि यो 2077 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट दशौं भावमा सूर्य रहेको छ। अब दशौं भावमा सूर्य रहनु राम्रो मानिन्छ। यसले के फल गरिरहेको छ भने सोख्यम कर्म सिद्धि भनिरहेको छ, कर्ममा सफलता पाउने बनिरहेको छ। त्यसैले कार्यसिद्धिको योग बनेको छ, धन लाभ हुन सक्छ, सज्जनबाट राम्रो साथ सहयोग पाउनुहुनेछ, प्रतिष्ठित व्यक्तिको साथ सहयोग मिल्नेछ काम कार्यमा र पदोन्नतिको योग पनि बनिरहेको छ। सामाजिक जीवन राम्रो रहनेछ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो रहनेछ, सरकारी कामकाजमा सफलता मिल्न सक्ने महिना रहेको छ। राजनीति र सामाजिक जीवन प्रगतिमूलक नै देखिन्छ, रोजगारको अवसर पनि मिल्न सक्छ, मान सम्मानमा वृद्धिको योग पनि रहेको छ र पिताको साथ सहयोग मिल्नेछ। सरकारी क्षेत्रमा काम गर्नुहुन्छ, सरकारी क्षेत्रमा शिल्प, डाक्टर, अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित क्षेत्रमा काम गर्नुहुन्छ, धातुजन्य पदार्थको व्यापार गर्नुहुन्छ भने तपाईँका लागि सूर्यको गोचर राम्रो रहेको छ, राम्रो हुन सक्छ। अब मङ्गलको गोचर हेरौँ तपाईँका लागि। मङ्गल तपाईँको राशिबाट चौथो भावमा रहेर कष्ट शत्रुभीति भनिरहेको छ। शत्रुभीति भनेको शत्रुबाट भय र शत्रुले केही बाधा अडचन पुर्याउँछन् कि भनेर सङ्केत गरेको हुँदा यो कुरामा विशेष ध्यान दिनुहोला। घरायसी समस्याहरू सानातिना आउन सक्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला र ज्वरो छाती सम्बन्धी केही समस्याहरू आउन सक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। मातालाई केही हेल्थमा स्वास्थ्यमा असर देखिन सक्छ, यो कुराहरू समस्यामा पर्नुपर्ने हुनसक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। मङ्गलको क्षेत्र हार्डवेयर, ढुङ्गा, माटो, भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ अलिकति मेहनत गरेर अगाडि बढ्नुपर्छ भनेर मङ्गलले सङ्केत गरेको छ। अब बुधको गोचर हेरौँ। तपाईँको असोज 4 गतेसम्म बुध तपाईँको राशिबाट दशौं भावमा रहेर सुख सुभोग भनिरहेको छ 4 गतेसम्म। 4 गतेपछि 11औं भावमा रहेर सुख शुभ अर्थ आगमन भनिरहेको छ। यो समग्र महिना बुधको गोचर एकदम राम्रो रहेको छ तपाईँका लागि। तपाईँको बोलीले कामहरू बनाउन सक्ने, अरूलाई प्रभावित पार्न सक्ने महिना पनि हो। शत्रु परास्त हुन सक्ने महिना पनि हो। मानसिक सुखमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा वृद्धि हुनेछ, स्वास्थ्यमा सुधार आउन सक्नेछ। तपाईँ छाला सम्बन्धी समस्या थियो, स्किन सम्बन्धी भने बुधको कारण सुधार आउनेछ र सन्तानबाट खुसी मिल्नेछ। यो कुरामा भने बुधले राम्रो सपोर्ट गरेको छ। अब तपाईँ लेखन सम्पादन सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, शिक्षा प्रवक्ता, प्रकाशक, प्रबन्धक यी क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई बुधले राम्रो साथ सहयोग गर्नेछ। अब शुक्रको गोचर हेरौँ। तपाईँको राशिबाट आठौँ भावमा रहेको छ शुक्र। कहिलेसम्म भने 10 गतेसम्म। 10 गतेसम्म विपत्ति धनक्षय भनिरहेको छ। शुक्रले 10 गतेसम्म केही हानि नोक्सानी गराउँछ कि आर्थिकमा भनिरहेको छ। यो कुरामा अलिक ध्यान दिनुहोला। 10 गतेसम्म तपाईँको शिक्षामा पनि केही मेहनत ज्यादा गर्नुपर्नेछ। प्रेम सम्बन्ध वैवाहिक जीवन त्यति राम्रो हुँदैन, अनबन रहन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। र शुक्र 10 गतेपछि 9 भावमा सुख लाभ भनिरहेको छ। 9 गतेपछि भने प्रेम वैवाहिक जीवन, शिक्षार्जन, ट्राभल टुरिज्मको क्षेत्र भयो, लेखन सम्बन्धी क्षेत्र भयो, साहित्य कला मनोरञ्जनको क्षेत्रमा काम गर्नुहुन्छ भने यी क्षेत्रमा तपाईँका लागि राम्रो हुन्छ। यो महिना राम्रो बनाउन शुभ अङ्क 5, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव शिव मन्त्र ओम नमः शिवाय यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
क्याप्रिकर्न मकर राशि,
मकर राशि हुने महानुभावहरूको लागि यो 2077 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट सूर्यदेव नौ भावमा रहेर कान्तिक क्षय पाप बुद्धि बनिरहेको छ। नौ भाव भनेको आध्यात्मिक जीवन, धर्म कर्मको जीवन हो। अब तपाईँको नौ भावमा सूर्यदेव रहँदै गर्दा मनमा र तपाईँको बुद्धिमा केही पापतिर अगाडि बढाउन सक्छ। यसले गर्दा कान्तिक क्षय तपाईँको मान सम्मानमा आँच आउन सक्छ। यो कुरामा विशेष ख्याल गर्नुपर्नेछ। अर्को कुरा तपाईँलाई झुट्टा आरोपहरू केही लाग्न सक्ने, धन पुण्यको हानि नोक्सानी हुन सक्ने, आय आर्जनमा कमीको महसुस गराउनेछ भने मनमा बेचैन अशान्ति यसैले ल्याउन सक्छ। साथीभाइसँगको सम्बन्धमा केही अनबनहरू बनाउन सक्छ, पाप चिन्तन बढाउन सक्छ। यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुपर्नेछ सूर्यको गोचर अनुसार। अब तपाईँ सूर्यको क्षेत्रमा काम गर्नुहुन्छ।
सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर्सको क्षेत्रमा काम गर्नुहुन्छ भने पनि अलिकति मेहनत गरेर अगाडि बढ्नु पर्यो। अब मङ्गलको गोचर हेरौँ। तपाईँको लागि असोज महिना तपाईँको राशिबाट मङ्गल तेस्रो घरमा रहेको छ। अब तेस्रो घर मङ्गलका लागि एकदम राम्रो हो, सुखश्री प्राप्ति भनिरहेको छ। अब तपाईँ मङ्गलको क्षेत्रमा काम गर्नुहुन्छ, मेडिकल, खेलकुद, सर्जर, भूगर्भ, खनिज, रसायन, IT, प्राविधिक, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर यी क्षेत्रमा काम गर्नुहुन्छ भने चाहिँ यी क्षेत्रमा राम्रो हुन्छ है भनेर मङ्गलले सङ्केत गरिरहेको छ। साहस केही बढाउँछ यसले। अब शत्रु पराजित हुन पनि मद्दत गर्नेछ। धातुजन्य पदार्थबाट केही लाभ हुन सक्छ। यी कुरामा भने मङ्गलको प्रभाव राम्रो रहनेछ। अब बुधको गोचर हेरौँ। बुधको गोचर तपाईँको राशिबाट 4 गतेसम्म नौ भावमा रोग भयम धननाश बनिरहेको छ। 4 गतेपछि बुधको गोचर दशौं भावमा सुख सुभोग बनिरहेको छ। 4 गतेसम्म त्यति राम्रो छैन। 4 गतेपछि भने तपाईँको वाणीको कारण कामहरू बन्न सक्ने, लेखन सम्पादनको क्षेत्र राम्रो हुन सक्ने, प्रवक्ताको क्षेत्रमा राम्रो हुन सक्ने, प्रकाशक प्रबन्धको क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुन सक्ने महिना रहेको छ। शिक्षामा पनि राम्रो हुन सक्छ। अब शुक्रको गोचर हेरौँ। तपाईँको लागि असोज 10 गतेसम्म शोक अति भय भनिरहेको छ। शुक्र सातौँ भावमा रहने हुँदा 10 गतेपछि आठौँ भावमा विपत्ति धनक्षय भनिरहेको छ। अब यो महिनाभरि शुक्रको गोचर तपाईँको लागि राम्रो छैन। विशेष गरेर प्रेम सम्बन्ध र वैवाहिक जीवनमा केही खटपटहरू, शङ्का उपशङ्काहरू आउन सक्छन्। यी कुरामा ध्यान दिनुहोस् र केही अपमानको भय पनि रहन सक्छ। आफ्नै नजिकको मान्छेले त्यस्तो गर्न सक्छन्, त्यो कुरामा पनि ध्यान दिनुहोला। कुल कुटुम्बसँगको सम्बन्धमा केही बाधाहरू आउन सक्छ। शिक्षार्जनमा कमी हुन सक्छ। यी कुरामा तपाईँले विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो। भोग विलासमा विशेष खर्च हुन सक्छ, यो कुरामा पनि ध्यान दिनुहोला। अब मकर राशिको लागि यो महिना शुभ अङ्क 4, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम नमः शिवाय यो मन्त्र जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि यो महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि 2077 सालको असोज महिना सूर्यको गोचर हेर्दा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। यो आठौँ भाव भनेको कष्टको घर हो। अब रोगार्थ भयम भनिरहेको छ, रोग बढ्न सक्छ भनिरहेको छ। शरीर पीडा हुन सक्छ, ध्यान दिनुहोला। शारीरिक पीडा हुन सक्छ, शत्रु झगडा हुन सक्छन्, अधिक खर्च बढ्न सक्छ। स्वास्थ्यको कारणले गर्दा तपाईँको पाचन शक्तिमा कमी आउन सक्छ, ज्वरो रगत सम्बन्धी समस्याहरू हुन सक्छ। यी क्षेत्रमा भने तपाईँले विशेष ख्याल गरेर बढ्नु पर्यो। अब तपाईँ कामकाजको क्षेत्रमा हुनुहुन्छ, सरकारी, अर्थ, खगोल, शिल्प, सैनिक, डाक्टर, अनुसन्धान, इन्जिनियर, ज्योतिष, गणित सम्बन्धी क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्र पनि त्यति राम्रो भएन। यी क्षेत्रमा पनि मेहनतका साथ अगाडि बढ्नुपर्ने महिना रहेको छ। अब मङ्गलको गोचर हेरौँ कुम्भ राशिका लागि। यो असोज महिना मङ्गलको गोचर तपाईँको राशिबाट दोस्रो भावमा रहेर धननाश बनिरहेको छ। अब शक्तिमा ह्रास हुन सक्छ। तपाईँको यो महिना कार्यमा केही असफलता नै दिलाउन सक्छ। तपाईँको बोली, कठोर बोलीको कारण कामहरू बिग्रिन सक्छ, धन हानि हुन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला मङ्गलको गोचर अनुसार। अब तपाईँ हार्डवेयर सम्बन्धी काम गर्नुहुन्छ, खनिज, रसायन, IT, प्राविधिक सम्बन्धी काम गर्नुहुन्छ भने पनि त्यति राम्रो भएन कुम्भ राशिका लागि। अब बुधको गोचर हेरौँ। बुध 4 गतेसम्म आठौँ भावमा अन्नादि लाभ भनिरहेको छ। 4 गतेपछि नौ भावमा रोग भयम शोक धननाश भनिरहेको छ। बुधको गोचर 4 गतेसम्म राम्रो भयो। तपाईँ लेखन, सम्पादन, प्रबन्धक, प्रकाशक क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्छ 4 गतेसम्म, तर 4 गतेपछि भने त्यही क्षेत्र भने नराम्रो बनिन सक्छ। त्यसैले तपाईँले वाणीमा संयमता अपनाएर अगाडि बढ्नु पर्यो समग्र महिना, किनभने मङ्गलको गोचर पनि वाणीलाई खराब बनिरहेछ, बुधले पनि वाणीलाई खराब बनिरहेछ। त्यसैले गर्दा विशेष ध्यान दिनुपर्ने वाणीमा देखिन्छ। अब शुक्रको गोचर प्रभाव हेरौँ। तपाईँका लागि शुक्र छैटौँ भावमा 10 गतेसम्म रहनेछ, शत्रु भयम पीडा छ भनिरहेको छ र सातौँ घरमा 10 गतेपछि हुनेछ समग्र महिना। त्यसैले समग्र महिना शुक्रको गोचर पनि तपाईँका लागि राम्रो भएन। यो महिना कुनै ग्रहको प्रभाव तपाईँका लागि त्यति राम्रो देखिँदैन। त्यसैले यो महिना सजग रहनु पर्यो। प्रेम वैवाहिक जीवनमा पनि त्यति राम्रो हुँदैन, तपाईँको शिक्षा क्षेत्रमा पनि त्यति राम्रो हुँदैन, स्वास्थ्यमा केही गडबडी आउन सक्छ, व्यापार व्यवसायमा घाटा हुन सक्छ। यी क्षेत्रमा तपाईले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने महिना रहेको छ। अब यो महिना कुम्भ राशिले त्यस्तो समस्याहरू नहोस्, समस्याबाट उम्केर अगाडि बढौँ भन्नका लागि चाहिँ विशेष ख्याल गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ कालो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना केही राम्रो बन्न सक्छ, नराम्रो असरहरू हटेर जान सक्छ। यो महिना तपाईको नराम्रो नहोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशिका लागि 2077 सालको असोज महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। अब मीन राशिका लागि तपाईको राशिबाट सूर्यको गोचर सातौं भावमा रहनेछ। सातौं भाव भनेको तपाईको पत्नीसँगको सम्बन्ध, दैनिक आय आर्जन र बिजनेस व्यवसायको क्षेत्र पनि हो। र सातौं घरमा सूर्यदेव रहँदै गर्दा यसले के भनिरहेको छ भने गमन धनहानि भनिरहेको छ। अब व्यापार व्यवसायमा केही हानि नोक्सानीहरू हुन सक्छ भनेर सङ्केत गरेको छ, त्यसैले विशेष ख्याल गर्नुहोला। टाउको पेट सम्बन्धी समस्याहरू आउन सक्छ। सन्तान वा श्रीमान श्रीमतीको स्वास्थ्यमा असरले गर्दा केही बाधा झमेलाहरू खेप्नुपर्ने अवस्था आउन सक्छ। अनावश्यक खर्चमा पनि तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने महिना रहेको छ। अब सूर्यको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, सरकारी अर्थ खगोल शिल्प सैनिक डाक्टर अनुसन्धान यी क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने ती क्षेत्र भने त्यति राम्रो रहेन, विशेष गरेर ध्यान दिएर बढ्नुहोला। धातुजन्य तामा खाद्यान्न होटल इलेक्ट्रोनिक्स सम्बन्धी बिजनेस गर्नुहुन्छ भने अलिकति मेहनत गरेर अगाडि बढ्नु पर्यो। कारोबार आदिमा ध्यान दिनु पर्यो यो महिना सूर्यको गोचर अनुसार। अब मङ्गलको गोचर हेरौँ। मङ्गलको गोचर तपाईँका लागि प्रथम भावमै छ, आफ्नै राशिमा छ। मङ्गल मीन राशिमा हुँदा यसले भय पीडा छ भनिरहेछ। मङ्गलले पनि त्यति राम्रो फल दिएन। भय अनावश्यक भय डर त्रास मनमा बढाउन सक्छ भनिरहेको छ। कार्य असफल, ज्वरो रक्त सम्बन्धी समस्याहरू केही आउन सक्छ कि भनिरहेको छ। अब तपाईँ आगो हात हतियारबाट विशेष सजग रहनुहुन्छ। आगो हात हतियार सम्बन्धी काम गर्नुहुन्छ भने पनि त्यति राम्रो छैन र दुर्जनबाट विशेष सावधानी रहनुहोला। नराम्रो मान्छेको सङ्गतले नराम्रो काममा अग्रसर हुन सकिन्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। अब तपाईँको राशिबाट बुधको गोचर 4 गतेसम्म सातौँ भावमा रहनेछ। पीडा भयम भनिरहेको छ, राम्रो छैन 4 गतेसम्म। पति पत्नीमा विवादहरू हुन सक्छ। अब तपाईँका लागि यो महिना व्यापार व्यवसायमा त्यति राम्रो हुँदैन, वाणीको क्षेत्र त्यति राम्रो नहोला 4 गतेसम्म। 4 गते पछि भने बुध आठौँ भावमा रहेर अन्नादि लाभ बनिरहेको छ। बुधको गोचर आठौँ भावमा भने राम्रो मानिन्छ। त्यसैले तपाईँका लागि यो महिना धन लाभमा केही बुधले सपोर्ट गर्न सक्छ। कार्य सफलतामा बुधको क्षेत्रमा तपाईँ हुनुहुन्छ, जस्तै अर्थ, वकिल, कानुन, सम्पादक, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, शैक्षिक, म्यानेजमेन्ट, अकाउन्ट यी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने चाहिँ बुधले साथ दिनेछ, केही राम्रो हुन सक्छ भनेर सङ्केत गरेको छ 4 गतेपछि है। अब शुक्रको गोचर हेरौँ तपाईँका लागि 10 गतेसम्म सुखपुत्र लाभ भनिरहेको छ, सन्तान प्राप्तिको योग बनिरहेको छ। चाहना गर्दै हुनुहुन्छ भने राम्रो हो र विद्यामा केही राम्रो सफलता मिल्न सक्ने योग देखाइरहेको छ 10 गतेसम्म। 10 गतेपछि शुक्र छैटौँ भावमा रहने हुँदा शत्रुभय पीडा छ भनिरहेको छ। फेरि 10 गतेपछि उता समग्र महिना शुक्रको गोचर राम्रो छैन। अब शुक्रको गोचर राम्रो नहुँदा प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा क्षेत्रमा केही भने घाटा बेहोर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँ अनलाइन ट्राभल, टुरिज्म भयो, अब लेखन भयो, अब तपाईँ साहित्य कला मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भने पनि शुक्रको गोचर राम्रो नहुँदा 10 गते पछाडिको समय भने त्यति राम्रो छैन। यी कुरामा पनि ध्यान दिनुपर्ने देखिन्छ। अब यो महिना राम्रो बनाउन मीन राशि हुनेहरूले शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई जप गरेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्, शुभकामना। दर्शकवृन्द, यो त भयो असोज महिनाको मेष राशिदेखि मीन राशिसम्मको ग्रह गोचर अवस्था अनुसार भनिएको राशिफल र कतिपयलाई हामीले राम्रो पनि भन्यौँ, कतिपयलाई कुनै क्षेत्रमा नराम्रो पनि भनिएका छौँ र ती नराम्रो अवस्थाबाट आफूलाई सकारात्मक बाटोमा डोर्याउनका लागि के गर्ने, हामीले राशिफलसँगै उपाय दिएका छौँ। त्यो उपायलाई तपाईहरूले फलो गर्न सक्नुहुनेछ र तपाईले विशेष गरेर महिनाभरिको दिन राम्रो बनाउनका लागि राहुकाल, यमघण्टकाल विशेष जानकारी लिनुपर्ने हुन्छ। दैनिक जीवन कसरी राम्रो बनाउने भन्ने कुरामा त्यसका लागि हामीले दैनिक राशिफल प्रस्तुत गर्ने गरेका छौँ। दैनिक राशिफल हाम्रो च्यानलबाट पनि तपाईहरुले सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र यसको लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै राशिफलका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र तपाईले असोज महिनालाई राम्रो बनाउनका लागि हामीले दिएको उपाय गर्नुहोस् र यो उपायदेखि बाहेक तपाईले अलिकति समाज सेवा, गरिब दुखीको सेवा पनि तपाईले बेला बेलामा गर्नुभएमा तपाईको मनमा एक प्रकारको आनन्दको अनुभूति हुनेछ र तपाईको जीवन सफल बन्नेछ, असोज महिना राम्रो बन्नेछ र तपाईको मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूको असोज महिना राम्रो बितोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।